ओके, अब एक दुईवटा न्युमेरिकलहरू हेरौँ है त। न्युमेरिकलमा के दिएको छ भने हामीले फर्स्ट क्वेसनमा एउटा block, cube of wood whose volume is 0.2 meter cube and density 600 kg per meter cube is placed in a liquid of density 800 kg per meter cube. अब what fraction of wood be immersed in liquid भनेर भनिरहेछ। हेर्नुहोस् ल, यसले के भन्यो, एउटा वुडको वुडन क्युब छ है, वुडन क्युब छ जसको भोल्युम चाहिँ 0.2 मिटर क्युब छ, डेन्सिटी 600 kg per meter cube छ। त्यसलाई चाहिँ एउटा लिक्विडमा राखियो जसको density 800 kg per meter cube छ। अब what fraction of wood be immersed in liquid भनेर भनिरहेको छ। यहाँ what fraction of wood be immersed in liquid भन्ने बित्तिकै हामीले के कुरा बुझ्यौँ भने यसको केही पोर्सन पानीभित्र छ, केही पोर्सन पानी बाहिर छ। अब एउटा कुरा के बुझ्यौँ हामीले, यो त फ्लोटिङ छ, फ्लोट भइरहेको छ होइन त, यो के भइरहेछ, फ्लोट भइरहेको छ। भनेपछि हामीले यहाँ के लेख्न सक्छौँ भने weight of wood equals to weight of water displaced भनेर भन्न सकिन्छ। अब एउटा भेजल, सानो भेजल हामीले इमेजिन गरौँ, यहाँनिर त्यो लिक्विड छ। अब हाम्रो यो वुडन क्युब जुन छ यसको केही पोर्सन पानीभित्र छ, यति पोर्सन तपाईँहरूको के छ, पानीभित्र छ, केही पोर्सन पानी बाहिर छ। हामीलाई आर्किमिडिस प्रिन्सिपल अनुसार के थाहा छ भन्दाखेरि जति पोर्सन चाहिँ पानीभित्र बसेको छ त्यति नै भोल्युम अफ लिक्विड के हुने हो, बाहिर निस्किने हो, हो कि होइन? जति भोल्युम अफ वाटर चाहिँ पानीभित्र छ त्यति नै भोल्युम अफ वाटर डिस्प्लेस हुन्छ। वेट अफ वुडलाई मैले यो लेख्न सक्छु, mass of wood into acceleration due to gravity equals to weight of water displace भनेको मास अफ वुडलाई M1 लेखौँ नि त, यतापट्टि वाटरको M2 भनेर लेखिदिउँ है। Mass of water displace M2, weight of mass of wood भनेको M1। अब M1लाई हामीले के लेख्न सक्छौँ, density of wood into volume of wood into G। र यो मास अफ वाटर डिस्प्लेसलाई पनि, ए वाटर अरे कुनै लिक्विड लेखौँ, सरी मैले वाटर लेखेको छु, लिक्विड, यसलाई रो एमएल लेखौँ नि त, ल यसलाई एमडब्लु नै लेखौँ, पछि पनि हेर्नु भने सजिलो हुन्छ। बिडब्लु भयो, यसलाई L into VL into G हुने भयो। अब जी र जी तपाईँहरूको क्यान्सल हुने भयो। डेन्सिटी के दिएको छ तपाईँहरूलाई, डेन्सिटी अफ वुड भनेको कति दिएको छ, 600 दिएको छ into BW। Density of liquid कति दिएको छ, 800 इन्टु भिएल भनेर आउन गयो, 800 इन्टु भिएल। यस्तो किन गरेँ मैले, यो कुरा म तपाईँहरूलाई बुझाइहाल्छु। अब मैले भिएल अपन भिडब्लु निकाल्नु पर्यो भने कति हुन्छ, 600 ओपन 800 हुन जान्छ। यो भनेको 3/4 आउँछ हो। यसो क्यान्सल गरेर हेर्नु त, 0 0 क्यान्सल भइहाल्छ, 2 3 6 2 4 8। अब volume of liquid displaced, volume of liquid displaced भनेको एरिया इन्टु हाइट भन्न सकिन्छ। अब हेर्नुहोस् है त, हाम्रो यो जुन क्युब छ, यो क्युबको यति पोर्सन भनेको पानीभित्र छ, अथवा एक तरिकाले भन्दा यति भोल्युम चाहिँ यहाँदेखि यहाँ तलको भोल्युम चाहिँ पानीभित्र छ। अब मानौँ यसको हाइट यच हुन्छ, यसको यो बेस एरिया, यसको जुन बेस एरिया छ यो बेस एरियालाई ए मान्ने हो भने एरिया इन्टु हाइट हुन जान्छ, यो हाइटलाई एचएल भनेर लेखौँ। त्यसै गरी भोल्युम अफ वुड भनेको के हुन्छ, यसको base area into height of wood भन्न सकिन्छ। यो टोटल हाइट हुन्छ कि हुँदैन हो? यो यति हाइट भनेको एचएल, यो टोटल हाइट भनेको एचडब्लु, वुडको टोटल हाइट। यो कुरा बुझियो?
यो कुरा बुझियो?
No sir. Yes sir.
Okay.
Yes, sir.
भनेको volume of wood, volume of यो भनेको एरिया इन्टु एचएल भयो, यो भनेको एरिया इन्टु एचडब्लु भयो, 3/4 भयो। एरिया क्यान्सल भयो, एचएल बाई एचडब्लु भनेको 3/4 भनेपछि टोटल हाइट 4 मिटर छ भने 3 मिटर चाहिँ के छ त? पानीभित्र छ कि छैन? हाइट अफ वुड भनिसक्यो, हाइट अफ लिक्विडमा यहाँ एचएलको हाइट भनेको यति हाइटवाला पानी चाहिँ डिस्प्लेस हुने हो कि होइन, अथवा यति वुड चाहिँ पानीभित्र छ भने हो कि होइन त? यो यति हाइटवाला, यो त पानीभित्रको हाइट हो। यो जुन हामी यति हाइटको कुरा गरिरहेको छौँ, यो हाइट त पानीभित्रको हाइट हो, डिभाइड बाई एचडब्लु भनेको त टोटल हाइट हो। यसको मतलब एचएल बाई एचडब्लुले के दियो? 3/4 दियो र तपाईँहरूको एन्सर पनि यो 3/4 नै हुन्छ। 4 पार्टमा 3 पार्ट चाहिँ के छ त? पानीभित्र छ। What fraction of wood be immersed in liquid भनेर भनिरहेछ। 3/4 पार्ट चाहिँ तपाईँहरूको के छ त? लिक्विडभित्र इमर्स्ड छ। अब क्वेसनले यसको ठ्याक्कै उल्टो सोध्यो, what fraction of wood is out of water भनेको भए तपाईँहरूले 1 माइनस 3/4 गर्नु पर्थ्यो, 1/4 पार्ट। 1/4 पार्ट चाहिँ तपाईँहरूको के छ त? लिक्विड बाहिर छ भन्ने कुरा हो।
सर।
हजुर।
सर, त्यो क्वेसन एकपटक नेपालीमा लेखिदिनु न सर, मलाई अलिक सजिलो हुन्छ होला।
एउटा काठको एउटा घन बनाएको छ जसको घनत्व चाहिँ 0.2 यति नै छ। यसलाई लु घनत्व भयो, के सरी आयतन।
हजुर, लेखिदिनु न एकछिन, मलाई म नोट गर्छु यता।
यसको आयतन। यो घन भयो, यो काठ भयो, यसको यो घनत्व भयो है, घनत्व भयो। र अर्को एउटा लिक्विड छ, एउटा तरल छ जसको घनत्व चाहिँ 800 केजी पर मिटर क्युब छ। अब कति अनुपात त्यो काठको कति अनुपात चाहिँ त्यो तरलमा डुबेको छ, त्यो काठको अनुपात कति तरलभित्र डुबेको छ भनेको हो है त।
Yes sir.
काठ कति अनुपात तरलभित्र डुबेको छ भनेर भनेको हो। त्यही नै कुरा गरे हो। त्यति पानीभित्र डुबेको कति छ? 4 भागमा 3 भाग चाहिँ पानीभित्र डुब्न गएको छ भन्ने कुरा आयो है त।
Thank you sir.
Okay. ल अब अर्को एउटा क्वेसन छ। क्वेसन के छ भने a block of wood whose mass is 24 kg floats in water. Volume of wood is 0.032 meter cube. Find the volume of block below surface of water and density of wood. र यहाँनिर तपाईहरुलाई के दिएको छ भन्दा डेन्सिटी अफ वाटर भनेको कति दिएको छ? 1000 केजी पर मिटर क्युब दिएको छ। एउटा काठको मुढा छ जसको के छ त? तौल होइन त, मासलाई के भन्छौ?
सर पिण्ड भनिन्छ।
पिण्ड, पिण्ड, यस।
पिण्ड हुन्छ सर, पिण्ड।
त्यसको पिण्ड चाहिँ 24 केजी छ र त्यो पानीमा चाहिँ के रहेछ? तैरिरहेको छ। फ्लोट भनेको तैरिनु, पानीमा के गरिरहेछ? तैरिरहेको छ। त्यसको के छ त? आयतन। त्यसको आयतन चाहिँ तपाईहरुको 0.032 मिटर क्युब छ। अब के भनिरहेको छ त? पानीभित्रको त्यो जुन काठ छ त्यसको आयतन कति हो, पानीभित्र कति आयतन छ भनेर सोधिरहेको छ। अर्को कुरा त्यो काठको घनत्व कति हो भनेर सोधिरहेको छ। ठिक छ?
Yes sir.
ल अब यो हिसाब गरेर मलाई भनौँ त कति आउँछ एन्सर?
कति आयो? कसैको एन्सर आयो?
Sir, WHOSE whose means के हुन्छ सर?
एउटा काठ छ, त्यसको भन्न खोजेको, त्यसको पिण्ड चाहिँ।
त्यसको सर?
त्यसको पिण्ड चाहिँ 24 केजी छ भन्न खोजेको हो क्या।
अच्छा सर, त्यो मैले बुझेँ।
ओके। कति आयो एन्सर? ओके, ल हेरौँ है त। अब एउटा वुड छ, मानौ त्यो वुडको मासलाई कति मानौँ त? 24 केजी भनेर मानौँ। फ्लोट्स इन वाटर, यसको डेन्सिटी, वाटरको डेन्सिटी पनि दिएको छ, घनत्व पनि दिएको छ, 1000 केजी पर मिटर क्युब छ। यो चाहिँ वाटरको डेन्सिटी भयो। यो यहाँ वुडै लेखिदिन्छु है। अब हामीले एउटा कुरा निकाल्नु पर्यो के त? डेन्सिटी अफ वुड कति छ। अर्को कुरा भोल्युम अफ वुड पनि दिएको छ हामीलाई, कति छ? 0.032 मिटर क्युब भनेर दिएको छ। अर्को कुरा volume of block below surface of water, अथवा हामीले के निकाल्नु पर्यो त अर्को तरिकाले भन्दा भोल्युम अफ वाटर डिस्प्लेस्ड कति छ भनेर निकाल्नु र यो एउटै कुरा हो कि होइन? पानी कति विस्थापित भयो भनेर निकाले जस्तै त हो। जस्तै यहाँ हेर्नुहोस् है त, यो मानौ तपाईँहरूको वाटर भयो। अब यो एउटा तपाईँहरूको यहाँनिर ब्लक आउन गयो है, यो एउटा ब्लक आयो। अब यो ब्लकमा यति भाग के छ? पानीभित्र छ। यति भाग तपाईँहरूको के छ? पानीभित्र छ। अब यो यति भागको भोल्युम निकाल्नुको मतलब के भयो त? यसले भनिरहेछ पानीभन्दा भित्र कति भोल्युम छ। हामीलाई के थाहा छ? पानीभित्र जति भोल्युम हुन्छ नि त्यति नै भोल्युम अफ वाटर डिस्प्लेस्ड हुने हो। भनेपछि यदि हामीले कति भोल्युम अफ वाटर डिस्प्लेस्ड भयो भनेर निकाल्न सक्यौँ भने हामीले हाम्रो त्यही एन्सर के हुन जान्छ त? Volume of block below surface of water. अब हामीलाई के थाहा छ त यहाँनिर यो त फ्लोटिङको कन्डिसन हो भनेपछि वेट अफ वुड, काठको जुन तौल छ त्यो केसँग बराबर हुन्छ? वेट अफ वाटर डिस्प्लेस्ड। जति पानीको तौल विस्थापित भएको छ त्यो र काठको तौल बराबर हुन्छ। वेट अफ वुड भनेको के हुन्छ? Mass of wood into acceleration due to gravity, अनि mass of water displaced into g हुने भयो। अब यो जी र जी क्यान्सल हुने भयो। हामीलाई के थाहा भयो? मास अफ वाटर डिस्प्लेस्ड भनेको 24 केजी वाटर चाहिँ डिस्प्लेस भएको रहेछ। यो दुईटा बराबर हुन्छ। अब हामीलाई के निकाल्नु पर्यो? भोल्युम अफ वाटर कति छ। हामीलाई के थाहा छ भने डेन्सिटी अफ वाटर भनेको mass of water by volume of water displaced. अब भोल्युम अफ वाटर डिस्प्लेस्ड भनेको मास अफ वाटर 24 केजी छ, डेन्सिटी अफ वाटर कति छ? 1000 छ। भनेपछि कति आउने भयो? 0.024 मिटर क्युब आउने भयो। भनेपछि यति भोल्युम अफ वाटर चाहिँ के हुने रहेछ त? डिस्प्लेस्ड हुने रहेछ हो।
यति भोल्युम अफ वाटर के हुने रहेछ? डिस्प्लेस्ड हुने रहेछ कि रहेन रहेछ? डिस्प्लेस हुने रहेछ?
रहेछ।
ओके, यति भोल्युम अफ वाटर चाहिँ तपाईँहरूको के हुने भयो त? डिस्प्लेस्ड हुने भयो। अनि भोल्युम अफ वुड पनि हामीसँग छ, हामीले यो त भेट्यौँ। Volume of block below surface of water कति छ? यति नै छ। जति वाटर डिस्प्लेस्ड भयो त्यति नै पानीभित्र त्यसको ऊ छ नि त, के अरे भोल्युम छ नि त, भनेपछि यो आयो। अब डेन्सिटी अफ वुड निकाल्नु पर्यो। डेन्सिटी अफ वुड निकाल्नको लागि सिम्पल कुरा छ, mass of wood by volume of wood. Mass of wood कति छ? 24 छ। भोल्युम अफ वुड कति छ? 0.032 छ। अब यो गर्दा हिसाब गर्दा कति आउँछ? कति? 750 आउँछ? 750 केजी पर मिटर क्युब आउँछ?
Yes sir.
Yes sir.
Okay, यही नै कुरा हो है, त्यस्तो खासै केही अप्ठ्यारो पर्दैन है। क्लियर छ होला है कुरा। अब अर्को एउटा क्वेसन गरौँ। हजुर, ओके, अर्को क्वेसन तपाईँहरूलाई यहाँनिर के दिएको छ भने a 15 centimeter long cube made of oak floats in water with 10.5 centimeter of its depth below the surface and with its sides vertical, and with its sides vertical. What is the density of cube भनेर भनिरहेछ। What is the density of cube भनेर भनिरहेको छ। डेन्सिटी अफ वाटर कति दिएको छ तपाईहरुलाई? 1000 केजी पर मिटर क्युब। अब क्वेसनले के भन्न खोजेको हो त? एउटा 15 सेन्टिमिटर लामो यो ओकबाट बनेको, 15 सेन्टिमिटर लामो ओकबाट बनेको घन बनेको छ, 15 सेन्टिमिटर छ एउटा साइड, एउटा भुजा 15 सेन्टिमिटरको छ, जुन चाहिँ पानीमा के गरिरहेछ? तैरिरहेको छ, तैरिएको छ, फ्लोट गरिरहेको छ। र त्यसको 10.5 सेन्टिमिटर जुन हाइट छ, उचाइ छ, त्यो चाहिँ पानीभित्र छ र साइड भर्टिकल छ। भन्न खोजेको ठाडो छ, ठाडो भएर डुबेको छ भन्ने कुरा हो। डेन्सिटी अफ क्युब कस्तो कति छ भन्ने कुरा सोधिरहेको छ। यहाँनिर जसले फिगर राम्ररी बनाउन जान्नुभयो जेनरली उहाँले जित्नुहुन्छ है। फिगर जसले बनाउन सक्नुहुन्छ उहाँले जेनरली क्वेसन सल्भ गर्न सक्नुहुन्छ। मानौ यो वाटर छ, यो वाटरमा एउटा क्युब छ, यसरी राखिदिएँ मैले, क्युब छ। अब यति भाग चाहिँ क्युबको के छ? पानीभित्र डुबेको छ। र यो पानीभित्र डुबेको क्युबको हाइट कति दिएको छ? 10.5 सेन्टिमिटर पानीभित्र डुबेको छ। अब यसले सोधिरहेको छ यो क्युबको डेन्सिटी कति हो भनेर सोधिरहेको छ। ल मलाई भन्न सक्नुहुन्छ कति हुन्छ होला डेन्सिटी? थोरै ट्रिकी क्वेसन छ है, थोरै ट्रिकी छ क्वेसन, थोरै ट्रिकी छ। यहाँनिर तपाईँहरूले भोल्युम निकाल्न जान्नु पर्यो। अब भोल्युम कसरी निकाल्नुहुन्छ ल भन्नुहोस्। क्वेसन चाहिँ एकदम सजिलो छ र क्युब भनिसकेपछि क्युबको लेन्थ ब्रेथ हाइट बराबर हुन्छ, यो कुरा तपाईँहरूलाई थाहा नै छ। लम्बाइ चौडाइ उचाइ बराबर हुन्छ। यहाँनिर जति लम्बाइ छ चौडाइ पनि त्यति नै हुन्छ, उचाइ पनि त्यति नै हुन्छ। अब यो कन्सेप्ट अनुसार गरौँ त ल। यहाँबाट हामीलाई के थाहा भयो? यो टोटल उचाइ अथवा यो टोटल उचाइ भनेको कति छ? 15 सेन्टिमिटर छ होइन त? 15 दिएको छ नि, 15 सेन्टिमिटर छ। ल अब कन्सेप्ट लाउँ, कसरी निकाल्न सकिएला त?
सर त्यो 15लाई 3 पटक मल्टिपल गरेर।
ओके, 3 पटक मल्टिप्लाई गरेर त क्युबको भोल्युम त आयो। अनि
त्यसरी हुँदैन र?
हुन्छ, ट्राई गर्नु न, मलाई एन्सर भन्नुहोस् एकचोटि अन्तिममा डेन्सिटी अफ क्युब कति आउँछ?
के आउँछ? ल हेर्नु है त, म भनिदिन्छु। हामीलाई यहाँनिर के दियो त भन्दाखेरि डेन्सिटी अफ वाटर भनेको कति दिएको छ भन्दा 1000 केजी पर मिटर क्युब छ। अब भोल्युम अफ वुड भनेको तपाईँहरूको लु मानौँ भी वुड लेखेँ मैले, यो भनेको तिनवटै बराबर छ। यो त एउटा क्युब हो, क्युबको भोल्युम भनेको यलको क्युब हुन्छ कि हुँदैन? यल लेन्थ भनेको ब्रेथ हाइट एउटै बराबर हुन्छ। कति आयो यो?
3300।
खै त सबैजनाले बोल्दाखेरि त सुनिएन त, यो त अलिक गाह्रो पो भयो।
33 375।
3 3
75।
3375, okay, 3375 meter cube total volume यति भयो। यति कुरा त हामीलाई क्लियर भयो। अब यो तलको तलको सेन्टिमिटर क्युब हो, सेन्टिमिटर क्युब।
सेन्टिमिटर क्युब।
यो तलको भोल्युम कति आयो? पानीभित्र डुबेको भोल्युम। ल हेर्नुहोस् है त, अब यो मैले पानीभित्र डुबेको हेरेँ है, यसको हाइट कति छ? 10.5 सेन्टिमिटर छ। यसको यो लेन्थ कति हुन्छ? लेन्थ त 15 को 15 हुन्छ नि, र ब्रेथ पनि 15 को 15 हुन्छ कि हुँदैन? लेन्थ ब्रेथमा केही चेन्ज आएको छ? हाइटमा त चेन्ज आएको नि होइन र? लेन्थ र ब्रेथ त 15 को 15 रहन्छ कि रहँदैन? यो 15 छ, यो पनि 15 हुन्छ, यो पनि 15, यो 15 छ, यो पनि 15 हुन्छ, यो पनि 15 हुन्छ। तर हाइट चाहिँ तपाईँहरूको कति छ त? 10.5 हुने हो कि होइन? कुरा बुझ्यो?
Yes sir.
भनेपछि volume of wood inside water equals to के हुन्छ? भोल्युम अफ वाटर डिस्प्लेस्ड हुन्छ कि हुँदैन? Volume of water displaced VW, यो भनेको कति आउँछ? 10.5 into 15 into 15, यो कति आयो?
2362.5।
62.5 सेन्टिमिटर क्युब आयो। अब त तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ। के छ हामीलाई? वेट अफ वाटर डिस्प्लेस्ड भनेको यहाँबाट के आउँछ? Weight of water displaced equals to weight of block भनौँ ल, वेट अफ ब्लक भन्दै मैले। वेट अफ वाटर डिस्प्लेस भनेको mass of water displaced into G, mass of block into G. Mass of water displaced भनेको density of water displaced into volume of water displaced, G र जी क्यान्सल भइहाल्यो, volume of wood into density of wood लेख्न सकियो। अब डेन्सिटी अफ वाटर कति छ? 1000 छ। भोल्युम अफ वाटर डिस्प्लेस्ड कति आउन जान्छ? जति भोल्युम त्यहाँ थियो 2362.5 divided by volume of wood कति छ? 3375 छ। अब यहाँबाट डेन्सिटी अफ वुड आयो कि आएन? कति आउँछ? कति आयो?
700 आएको छ।
700 मात्रै आयो?
क्यालकुलेसन रङ भयो।
2362.5 लाई 336
700 नै आउँछ सर।
700 हो सर।
700 हो। ल ठिकै छ, 700 kg per meter cube आउन गयो है। 700 kg per meter cube आउन गयो। किताबमा चाहिँ 750 दिएको छ क्या, त्यही भएर। ल ठिकै छ, केही भएन, यति नै होला। 4.5 into 15 into 15 गर्दा 1012.5 आउँछ। 362.5 1012.5। ल ठिकै छ, यति नै हुनुपर्ने एन्सर। ओके, अब अरू क्वेसन्सहरू त त्यस्तो खासै गाह्रो क्वेसन्सहरू त छैन। अब यसो एक दुईवटा जस्तै के भनिरहेको छ भने कुनै पनि एयर बबल छ नि, एयर बबल जुन हुन्छ पानीको फोका, त्यो चाहिँ जति पानी माथि माथि आउन थाल्यो त्यति त्यति त्यसको साइज चाहिँ बढ्दै जान्छ अरे। किन?
किन त्यस्तो हुन्छ होला? एउटा एयर बबल छ, पानीको सबैभन्दा तल्लो भागमा अथवा धेरै डेप्थमा भएको एयर बबल भन्दा पानीको जेनरली सर्फेसको नजिक जुन एयर बबल हुन्छ त्यसको चाहिँ के हुन्छ अरे त साइज ठुलो हुन्छ अरे। किन हुन्छ होला त्यस्तो? ल भनौँ त एन्सर, त्यस्तो किन हुन्छ?
सर पानीको डेन्सिटी बढेर हो।
ओके, लगभग नजिकै पुग्यो। अरू पानीको डेन्सिटी त बढ्दैन नि त बाबु, पानीको डेन्सिटी त जताततै सेम हुन्छ नि। के होला खास कारण?
सर।
सर्फेसमा रहेको वाटर अब एयरसँगको कन्ट्याक्ट नजिक होला, अब तल भएको चाहिँ अलिक टाढा भएर सानो हुँदै गएको होला नि सर।
त्यो त धेरै भयो यार। अरे लिक्विड प्रेसरलाई इमेजिन गर त, जति तल जान्छ तिमीहरू पानीको डेप्थमा त्यति नै लिक्विड प्रेसर हुन्छ। भनेपछि धेरै प्रेसर भइसकेपछि त्यो त खुम्चिन जान्छ कि जाँदैन? सबै साइडबाट धेरै प्रेसर आएपछि खुम्चिन्छ नि त धेरै। तर जति जति पानीको सर्फेसको नजिक आउँछ त्यसमा त लिक्विड प्रेसर त्यति नै कम लाग्न थाल्छ। लिक्विड प्रेसर कम लाग्न थालेपछि त्यो एक्सपान्ड हुन पायो कि पाएन त? पायो नि, होइन? हो कि होइन? एक तरिकाले स्प्रिङ जसरी सोच क्या, जति तिमीहरूले स्प्रिङलाई थिच्छौ नि धेरै त्यति स्प्रिङ कम्प्रेस हुन्छ, तर जति तिमीहरूले कम थिच्छौ त्यो स्प्रिङ आफै बिस्तारै एक्सपान्ड हुँदै जान्छ कि जाँदैन?
हजुर।
हो, त्यस्तै केस हो क्या। जति तल जान्छ त्यति धेरै फोर्स लाग्छ त्यसलाई अथवा त्यति धेरै प्रेसर लाग्छ। प्रेसर लागिसकेपछि के हुन्छ, त्यसको एरिया खुम्चिन जान्छ। तर जति माथि आउँछ सर्फेसमा, माथि आउँदाखेरि के हुन्छ, हाइट डिक्रिज भयो सर्फेसबाट र प्रेसर डिक्रिज भएपछि के हुने भयो त, प्रेसर कम लाग्ने भयो, जसकारण साइज पनि बढ्न जान्छ भन्ने कुरा हो। बुझ्यो भन्न खोजेको कुरा?
Yes sir.
Okay. अर्को कुरा के भनिरहेको छ भने एरोप्लेनहरू चाहिँ मुनको सर्फेसमा उड्न सक्दैन अरे, किन?
मुनमा वायुमण्डल हुँदैन, त्यही भएर।
मुनमा चाहिँ एयर एटमोस्फियर हुँदैन। एरोप्लेन उड्नको लागि एटमोस्फियर चाहिन्छ। उसले किन भन्दा ऊ पनि अपथ्रस्टकै, अहिलेको लागि अपथ्रस्टै भनेर बुझौँ, अपथ्रस्टकै प्रिन्सिपल अनुसार काम गरिरहेको हुन्छ। जति अब एयर डिस्प्लेस गर्छ, एयरमा फ्लोट गरिरहेछ क्या, त्यो एयरमा फ्लोट गरिरहेछ। एक तरिकाले जसरी जहाज पानीमा चल्छ, एरोप्लेन पनि हावामा त्यसरी नै चल्ने हो, त्यही प्रिन्सिपल अनुसार चल्ने हो। Weight of air displaced equals to weight of aeroplane हुन जान्छ। तर अब मुनमा त एयर नै छैन, एयर नभइसकेपछि एरोप्लेन उड्न सक्दैन, किनभने डिस्प्लेस गर्ने नै कुरा केही पनि भएन। यो एउटा कुरा भयो। केही छ?
एउटा क्वेसन छ, अस्ति एक्जाममा आएको थियो कि यो जुन डेथ बडी हुन्छ नि, यो डेथ बडी वाटरमा चाहिँ केही समय पछाडि चाहिँ फ्लोट हुन थाल्छ, किन?
अह अह ल किन होला यो? यही क्वेसन ठ्याक्कै मैले सोध्न लागिरहेको थिएँ।
सर एकपल्ट क्वेसन रिपिट गराउँ त।
डेड बडिजहरू चाहिँ किन पानीमा फ्लोट गर्छ अरे?
अब डेड बडिज मरेपछि उसको ब्लड।
किनकि सर त्यो डेड बडीको डेन्सिटी पानीको भन्दा कम हुन्छ नि त सर, त्यसैले।
जेनरली कस्तो हुन जान्छ भने डेड बडी भइसकेपछि शरीरको भित्र विभिन्न अर्ग्यानिजमहरू हुन सक्छ अथवा भित्र छिर्न सक्छ, जसको कारणले चाहिँ उनीहरूले भित्रको बडी पार्ट्सहरू बिस्तारै बिट बाई बिट खान थाल्छ। बिट बाई बिट खाँदाखेरि के हुन्छ भने विभिन्न प्रकारको ग्यासेसहरू चाहिँ प्रोड्युस हुन थाल्छ। ग्यासेसहरू प्रोड्युस भइसकेपछि शरीरको डेन्सिटी के हुन जान्छ, घट्न जान्छ। र जब शरीरको डेन्सिटी घट्न जान्छ, एउटा यस्तो पोइन्ट आउँछ जति बेला weight of liquid displaced equals to weight of body हुन जान्छ र त्यो कन्डिसनमा के हुन जान्छ, फ्लोट हुन जान्छ। कुरा बुझ्यो नि है? कुरा बुझ्यो?
Yes sir. त्यसमा भएको मास चाहिँ रिड्युस भएर भन्नु मिल्यो भने सर?
जेनरली के हुन्छ भने ग्यासेसहरू प्रोड्युस हुन्छ, एक तरिकाले मासै रिड्युस भएको हो, ग्यासेसहरू प्रोड्युस हुन्छ। त्यो ग्यासेसहरू प्रोड्युस भइसकेपछि के भइदिन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ भित्र तपाईँहरूको ओभरअल डेन्सिटी घट्न गयो नि त, किनभने भोल्युम बढ्न गयो क्या, ओभरअल भोल्युम बढ्न गयो, जस कारण चाहिँ डेन्सिटी घट्छ। हो, मेन कारण चाहिँ डेन्सिटी घट्नु हो भोल्युम बढेर, त्यसरी बुझ्न सकिन्छ। ओके ओके, ल ठिक छ, ठिक छ, ठिक छ। कसैको केही क्वेसन छ?
प्रेसर रिलेटेड कसैको क्वेसन छ? हजुर।
सर, भाँडोको आकारले तरल पदार्थको चापलाई असर गर्दैन सर, किन सर? त्यस्तो किन हुन्छ?
भाँडोको आकारले
तरल पदार्थको चापलाई असर गर्दैन।
ओके, अब हाम्रो तरल पदार्थ अथवा उसले के सोधिरहेछ भने जुन अब्जेक्ट छ अथवा जुन राख्ने भाँडोको सेप छ, भेजलको सेप छ, त्यो सेपले चाहिँ प्रेसरलाई असर गर्दैन भनिरहेको छ। अब तपाईँहरूले लिक्विड प्रेसर के केमा डिपेन्ड गर्छ? एउटा लिक्विडको डेन्सिटीमा, अर्को एक्सेलरेसन ड्यु टु ग्राभिटीमा र अर्को हाइट फ्रम फ्री सर्फेस। अब डेन्सिटी त लिक्विडको, सरी, भेजलको सेप अनुसार डेन्सिटी त चेन्ज हुँदैन, भेजलको सेप अनुसार एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि चेन्ज हुँदैन र भेजलको सेप अनुसार 1 metre height, 2 metre height change हुन्छ त हाइट चेन्ज हुँदैन नि त, हाइट त चेन्ज हुँदैन। भनेपछि ओभरअल रूपमा हेर्दा प्रेसर पनि त चेन्ज हुँदैन, न डेन्सिटी चेन्ज हुन्छ, न acceleration due to gravity change हुन्छ, न हाइटै चेन्ज हुन्छ। भनेपछि तपाईँहरूको लिक्विड प्रेसर पनि चेन्ज हुँदैन। त्यही भएर लिक्विड प्रेसर चेन्ज हुनको लागि कि डेन्सिटी चेन्ज हुनु पर्यो, कि acceleration due to gravity change हुनु पर्यो, वा height from free surface change हुनु पर्यो। तिनैवटा कुरा चेन्ज भएन भने जस्तो पनि सेप भए पनि त्यो जुन हाइटमा हामीले मेजर गर्छौँ प्रेसर, त्यहाँ जहिले पनि जस्तो लिक्विडहरू जस्तो भेजलमा पनि सेम हुन्छ। ग्लासमा राखे पनि त्यही हुन्छ, बाल्टीमा राखे पनि त्यही हुन्छ भन्ने कुरा हो। ओके।
सर, वान डाउट।
हजुर।
त्यो पानीहरूको ट्याङ्की हुन्छ नि, तिनीहरूलाई गोलाकार आकारमा बनाइन्छ, त्यसको के रिजन छ र सर?
ओके, पानीको ट्याङ्कीलाई गोलाकार जेनरली कस्तो चाहिँ हो भन्दाखेरि सिलिन्ड्रिकल हुन्छ खासमा चाहिँ, होइन? सिलिन्ड्रिकल बनाउनुको यस्तो हो, सिलिन्डरको चाहिँ कस्तो अथवा गोलाकार वस्तुहरूको कस्तो हुन्छ भने पेरिमिटर परिमितिहरू चाहिँ सानो हुन्छ र क्षेत्रफल उनीहरूले ओगट्न सक्ने क्षेत्रफल चाहिँ धेरै हुन्छ क्या, धेरै पानी ओगट्न सक्छ भन्ने कुरा हो। जस्तै स्पियर हेज लिस्ट भल्युम हो कि ए हाइएस्ट भल्युम हो, उसले कभर गर्ने सर्फेस एरिया चाहिँ यस्तो हुन्छ क्या।
सर, कस्तो?
कुनै पनि अब्जेक्ट छ भने हाम्रो इच्छा के हो भन्दा त्यो ट्याङ्कीले थोरैभन्दा थोरै ठाउँ ओगटेर धेरैभन्दा धेरै पानी राख्न सकोस् भन्ने हाम्रो इच्छा हो नि त। हो, त्यो कारणले चाहिँ जेनरली के गरिन्छ त भन्दाखेरि त्यसलाई त्यसरी मिलाएर राखेको त्यो कारणले पनि हो क्या, थोरै एरिया कभर गर्छ र धेरै भोल्युम अफ वाटर राख्न सक्छ भन्ने कुरा हो। त्यो कारणले पनि राखिएको हो। एउटा तरिकाले चाहिँ त्यसरी भन्न सकिन्छ। ओके।
सर।
सर, हामीले पानीमा चाहिँ ढुङ्गा उठाउँदा कस्तो सजिलो भए जस्तो हुन्छ, बाहिर ल्याउँदा किन गाह्रो हुन्छ?
अपथ्रस्टको कारण, किनभने पानीभित्र अपथ्रस्ट धेरै हुन्छ, एयरको अपथ्रस्ट एकदम कम हुन्छ। ओके, यो कारणले चाहिँ जेनरली त्यस्तो गरे हुन्छ। तपाईँलाई त्यस्तो फिल भएको हो। अपथ्रस्ट भनेको अपवर्ड फोर्स पानीमा धेरै हुन्छ, जसकारण तपाईँहरूले थोरै फोर्सले पनि माथि तान्न सक्नुहुन्छ, तर पानी बाहिर निक्लिसकेपछि एयरको अपथ्रस्ट थोरै हुन्छ, त्यो कारणले। अनि अर्को कुरा, वाटर ट्याङ्कलाई सिलिन्ड्रिकल बनाउनुको कारण के हो भन्दाखेरि जब कुनै सेप सिमेट्रिकल हुन्छ, सिमेट्रिकल सेप भयो भने के हुन्छ भने बाहिरबाट आउने जुन फोर्सेसहरू लाग्छ त्यो फोर्सेसहरू पनि सजिलैसँग विथ स्ट्यान्ड गर्न सक्छ क्या। स्क्वायर रेक्टेङ्गल बनाउँदा भन्दा त्यसले चाहिँ फोर्सहरू सजिलैसँग विथ स्ट्यान्ड गर्न सक्छ, मजाले डिस्ट्रिब्युट गर्न पनि सक्छ, सबैतिर पानी बराबर फैलिएको पनि हुन जान्छ, त्यो कारणले पनि हो मेनली। स्टोरेजकै कुराहरू पनि आउँछ।
सर, यस, मैले बुझेँ सर अब त्यो बारे।
हजुर। ओके, अरू केही?
Sir,
अह।
air cannot be kept in place of water or liquid in hydraulic pressure. Why? Hydraulic machine, sorry.
Generally कस्तो हुन्छ भने वाटर अथवा कुनै पनि फ्लुइड चाहिँ इनकम्प्रेसिबल हुन्छ, जेनरली लगभग इनकम्प्रेसिबल हुन्छ। अब तिमीलाई फोर्स ट्रान्सफर गराउनु पर्नेछ, तर एयरको केसमा के भयो भने त्यो कम्प्रेसिबल हुन्छ क्या। कम्प्रेसिबल भइसकेपछि कस्तो हुन जान्छ भन्दाखेरि एउटा पोइन्टबाट अर्को पोइन्टमा जेनरली फैलिन्छ, सजिलै फैलिन्छ क्या। कम्प्रेस हुन्छ, कम्प्रेस भइसकेपछि फैलिन्छ। फैलिँदाखेरि के हुन जान्छ भने उतापट्टि जुन फोर्स उसले दिनुपर्ने त्यो फोर्स दिँदैन क्या। कसरी बुझ भन्दाखेरि मानौ तिमीले यताबाट लिक्विड ठेल्यौ भने, थोरै लिक्विड ठेल्यौ भने उतापट्टि पोजिसन चेन्ज हुन्छ नि त अर्कोतिर, तर ग्यासमा त्यो हुनुपर्छ भन्ने छैन क्या।
ग्यासमा चाहिँ यतातिर पोजिसन चेन्ज भए पनि अर्कोतिर पोजिसन चेन्ज हुँदैन, किनभने त्यो सजिलैसँग कम्प्रेस गर्न सकिन्छ। थोरै ठाउँमा पनि तपाईँले धेरै ग्यास राख्न सक्नुहुन्छ। तर लिक्विडमा के हुन्छ भने सजिलैसँग त्यो कम्प्रेस हुने भएर यतापट्टि भोल्युम एउटा साइडमा भोल्युम चेन्ज गरायो भने अर्को साइडमा पनि के हुन जान्छ त चेन्ज भएर अगाडि माथि सर्न सक्छ भन्ने कुरा हो। जेनरली कम्प्रेसिबलको कुरा ल्यायो भने यो कुरालाई एक्सप्लेन गर्न सकिन्छ। कम्प्रेसिबल इनकम्प्रेसिबलको कुरा अनुसार हुन जान्छ। ग्यास युज गरौँ भने कम्प्रेसिबल हुन्छ र हामीले फोर्स लगाए पनि उतापट्टि त्यो फोर्सको चेन्जेसहरू नदेखिन सक्छ क्या, है त।
सर।
हजुर।
ढुङ्गामा तैरिन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ सर, किन?
किनभने जेनरली त्यो नाउको एउटा कन्सेप्ट के छ त? नाउको कन्सेप्ट के हो? वेट अफ बोट अथवा जुन नाउको वेट छ त्यो वेट चाहिँ के हुनु पर्यो त? वेट अफ डिस्प्लेस लिक्विडसँग बराबर हुनु पर्यो। अब तपाईँले जति धेरै मास थप्दै जानुहुन्छ त्यो बोटको वेट त बढ्दै गयो नि त। भनेपछि त्यति धेरै पानी डिस्प्लेस गर्नको लागि त्यो त्यति धेरै तल डुब्नु पर्यो कि परेन? जति धेरै भोल्युम डुब्छ त्यति नै भोल्युम अफ वाटर त डिस्प्लेस हुने हो। भनेपछि त्यो नाउ त झन्झन तल डुब्दै जानु पर्यो। धेरै डुब्दै जाँदाखेरि के हुन्छ त त्यति नै वाटर डिस्प्लेस गराउनु पर्नेछ हो। भनेपछि धेरै मान्छे थप्यो भने त्यो नाउ झन्झन भित्र डुब्दै जान्छ अनि त्यसपछि त नाउ पल्टिने सम्भावना अथवा मान्छेहरू डुब्ने सम्भावना त्यति नै बढेर जान्छ। त्यो कारणले हो। बुझ्यो?
Yes sir.
Okay, ल हाम्रो टाइम पनि अब अप भएको छ, टाइम पनि अप भएको छ। यति नै गरौँ होला है।
सर, सो नोटहरू यसो अहिले एभाइलेबल छैन?
नोटहरू त अब।